मिडियामाथिको आक्रमण ऋषि धमलाले बाँचुन्जेल एक मुठी सास रहेसम्म पनि स्वीकार।
टेलिभिजनमा गफ गरेर पेसा अँगाले जस्तो होइन राजनीति भनेको। गृह मन्त्रालय भनेको देशको सुरक्षा निकाय, सुरक्षा दिने मन्त्रालय हो।
सानो सानो अपराधहरूलाई पनि न्यूनीकरण गर्न नसक्ने गृहमन्त्रीले आज तपाईँको नेपाली काङ्ग्रेसको महामन्त्रीको विरुद्ध प्रश्न उठाउँदैमा चाहिँ यो गणतन्त्र, यो व्यवस्था स्थापनाको लागि यति धेरै लडेको, सङ्घर्ष गरेको, राजाको विरुद्ध, आफ्नो पार्टीका एउटा सिङ्गो शक्तिका विरुद्ध लडेको एउटा नेताका विरुद्ध लगाएको आक्षेपका कारणले उहाँले उन्मुक्ति पाउनुपर्छ भन्ने हो तपाईँहरूको?
मिडियामाथिको आक्रमण ऋषि धमलाले बाँचुन्जेल एक मुठी सास रहेसम्म पनि स्वीकार। बरु तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू साथीहरू चाहिँ नदिनुहोस्। म स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लडेको मान्छे। 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईलाई थाहा छ, गणेश मानसिंह, गिरिजा प्रसाद र मनमोहन अधिकारीलाई थाहा छ, म प्रजातन्त्रको लागि 2046 सालमा आन्दोलन गर्दा गर्दै, पत्रकारिता गर्दा गर्दै जेल गएको मान्छे 14 वर्षको उमेरमा। इतिहास हेर्नुहोस्।
दाइ,
त्यसैले म अरू कुरा गर्न चाहन्न, तपाईँहरू सबैलाई भन्न चाहन्छु, मिडियामाथिको आक्रमण सुन्नुहोस्, मिडियामाथिको आक्रमण, कैलाश जिल्लामाथिको आक्रमण, यो सञ्चार जगतमाथिको आक्रमण हो।
दाइलाई
म नेविसङ्घका युवा नेतालाई समय दिन्छु।
दाइ, म हजुरलाई एउटा यस बिचमा एकैछिन सानो क्वेसन राखिहाल्छु। तपाईँको अहिले हजारौँ सयौँ पत्रकारले तपाईँको सञ्चालकहरूबाट पैसा नपाएको स्थिति छ, तलब पाएको छैन।
त्यो गलत हो।
तपाईँ लड्नु एकछिन मेरो प्रश्न सकेको छैन दाइ,
म लड्छु, श्रमजीवी पत्रकारको लागि म लडेको छैन। आज श्रमजीवी पत्रकार सुन्नुहोस्, पहिला अधिकारको लागि लड्नुहोस्, अधिकार, अधिकार, स्वतन्त्रताको लागि।
दाइ यति मध्येमा पनि लगभग 50% नै तलब नपाएको स्थिति होला। तपाईँहरू बोल्नु भएको छैन, तर एउटा मिडिया सञ्चालक मालिक होइन, जो दुई दुईवटा नागरिकताको चाहिँ केसमा पक्राउ पुर्जी जारी हुँदा यति किन आपत्ति भने तपाईँले सही आन्दोलनको नेतृत्व गर्दा त हामी साथमा छौँ नि सबै पत्रकार, होइन र?
होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, कसैमाथि आक्रमण हुन्छ भने तपाईँहरूले अधिकार पाउनु भएन, तपाईँले पारिश्रमिक पाउनु भएन, तपाईँमाथि अन्याय भयो भने म आउँछु, म तपाईँलाई साथ दिन्छु। मैले बारम्बार भनेको छु, म सञ्चारकर्मीको साथ दिन्छु, म सञ्चारकर्मीको साथमा छु। सञ्चारकर्मी श्रमजीवी पत्रकारको हक हितको अधिकारको लागि लडेको मान्छे। श्रमजीवी पत्रकारले तलब पाएन भने, कान्तिपुरले तलब दिएको छैन भने किन दिएन भनेर पनि म बहस गर्छु। तर अहिले भनेको अर्को विषयवस्तु भनेको।
जतिखेर 62-63 सालभन्दा अगाडि 2058 सालमा राजा ज्ञानेन्द्रको कुका विरुद्धमा नेपाली प्रेस जगत, नेपाली जनता उभिँदै गर्दाखेरि त्यतिखेर लोकतन्त्रको पक्षमा सबैभन्दा दृढतापूर्वक उभिएको कान्तिपुर मिडिया ग्रुपको आजको अध्यक्षलाई जुन ढङ्गले प्रतिशोध साध्ने गरी, जुन ढङ्गले प्रतिशोधपूर्ण ढङ्गले आज पक्राउ पुर्जी जारी गरिँदैछ, यो अत्यन्तै निन्दनीय छ, अत्यन्तै खेदजनीय छ। यो विषयवस्तु हामीलाई सह्य छैन भन्ने कुरा पनि राख्न चाहन्छु र म जोड्न चाहन्छु कि लोकतन्त्रको लागि जतिखेर गणतन्त्रको आवाज कान्तिपुर टेलिभिजनमा, कान्तिपुर पत्रिकामा लेखिँदै थियो, त्यतिखेर रवि लामिछाने अमेरिकामा नेपालको पासपोर्ट र नागरिकता त्यागेर भाँडा माझिरहेका थिए। तिनले नेपालको लोकतन्त्रप्रति, तिनले नेपालको गणतन्त्रप्रति, तिनले नेपालको गणतन्त्र कसरी आयो भन्ने कुरा इतिहास उनलाई थाहा छैन। त्यसो भएको कारणले हामी औँला ठडाएर भन्न सक्छौँ, हामी आवाज बुलन्द गरेर भन्न सक्छौँ कि रवि लामिछानेजी, तपाईँको दुईटा नागरिकता र दुईटा पासपोर्ट महान्यायाधिवक्ताको कार्यालयबाट थामथुम गरेर तपाईँलाई फेरि राजनीतिमा यही लोकतान्त्रिक मूल्य मान्यता बोक्ने दलहरूले ल्याएको होइन। म भन्न चाहन्छु, आज मिडिया जगतमाथि प्रहार गरेर निरङ्कुशताको एउटा राज गर्छु भन्ने कसैले यो देशमा सोध्छ भने नेपाली जनताहरू हिजो राणाका विरुद्धमा थिए, हिजो पञ्चायतका विरुद्धमा थिए, हिजो कालरात्रिको एउटा मुठीभर शासन सञ्चालन गर्ने राजा ज्ञानेन्द्रको विरुद्धमा थिए। आज त लोकतन्त्र आइसकेको छ। हामी जस्ता जनमत, हामी जस्ता अभिमत दिएर आएको शासन प्रणालीमा कोही निरङ्कुशताको एउटा चाहिँ महत्त्वपूर्ण ढङ्गले त्यसको अगुवाई गर्छु भनेर आएर मिडिया जगतलाई पेलले काम गर्छ भने त्यो नेपाली जनतालाई, नेपाली युवालाई स्वीकार्य हुँदैन भन्ने कुरा पनि राख्न चाहन्छु। र अर्को कुरा जोड्न चाहन्छु कि म भन्न चाहन्छु, टेलिभिजनमा गफ गरेर पेसा अँगाले जस्तो होइन राजनीति भनेको। गृह मन्त्रालय भनेको देशको सुरक्षा निकाय, सुरक्षा दिने मन्त्रालय हो। त्यो सुरक्षा दिने मन्त्रालयमा बस्दै गर्दाखेरि रवि लामिछाने जुन ढङ्गले निर्लज्ज ढङ्गले संसदमा उभिएर देशको सूचना बेचेको भनेर एकजना सांसदमाथि प्रश्न गर्नुभयो, म हिम्मतका साथ, आँटका साथ यो रिपोर्टर्स क्लबबाट भन्न चाहन्छु, यदि तपाईँलाई सूचना छ भने त्यस्तो राष्ट्रघाती सांसदलाई थुन्ने तपाईँको आँट छ, त्यो प्रमाण देखाउने तपाईँको आँट छ। यसरी कुनै पनि मान्छेलाई एउटा चाहिँ राष्ट्रघाती बनाउने हिजो टेलिभिजनमा गाली गलौज गरेर राजनीतिमा उभिए जस्तो होइन। देशको शान्ति सुरक्षा सम्हालेको मन्त्रालयमा बसेर आज जुन ढङ्गले देश चलाउन खोज्दै हुन्छ, यो गलत भइरहेको छ। खराब मान्छेमा खराब मान्छेले खराब अभ्यास, गलत अभ्यास गर्दैछन् देशको लोकतन्त्रप्रति। यो अभ्यास हामीलाई किमार्थ स्वीकार्य छैन। र म जोड्न चाहन्छु, हिजो मात्रै म भन्न चाहन्छु, हामीसँगै एउटा गणतन्त्रको झन्डा बोक्ने गगन थापा सँगै हुनुहुन्थ्यो। त्यतिखेर गगन थापालाई राजाले समातेर समातेर जेल हाल्दा पनि गणतन्त्रको अभियानमा काङ्ग्रेस माइनर किङ भनिरहेको थियो, काङ्ग्रेस गिरिजा प्रसाद कोइराला जस्तो टावर फिगर एउटा बेबी किङ भनिरहनु भएको थियो। त्यो काङ्ग्रेसलाई पनि गणतन्त्रमा उभ्याउने नेताप्रति गरेको लालसनाप्रति हामी युवाहरू, हामी अन्य पार्टीका राजनीतिक दलका नेताहरू त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा पनि यहीँ मार्फत राख्न चाहन्छु। र म जोड्दै थिएँ कि आज एउटा टेलिभिजनमा मार्फत उदाएको पार्टीले नेपालको लोकतान्त्रिक गणतन्त्र ल्याउने इन्स्टिट्युसनहरूमाथि धावा बोलिरहेको छ। त्यो धावा बोलिरहेको कुरालाई म नेपाल सरकारलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, हिजो लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति तपाईँले एउटा किसिमको त्याग गर्नुभयो यो शान्ति प्रक्रियामा आएर। आज सुशासनको नारा तपाईँले लगाइरहनु भएको छ, हामी सुनिरहेका छौँ, हाम्रो मनमा पनि छ सुशासन। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटको पहिलो पाइला सुशासन तपाईँको गृहमन्त्रीबाट मार्फतबाट गर्नुपर्छ। किनभने 71 लाख सहकारी पीडितहरू आज रोइरहेका छन्। त्यो रोको आँसुले तपाईँको बालुवाटारमा पनि यदि त्यो पीडा बोध हुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु र भन्न चाहन्छु, एउटा प्रमाण आजसम्म आएको छैन। आज सुप्रिमो सहकारी बुटोलमा कैफियतको रूपमा सरकारी वकिल कार्यालयमा रवि लामिछानेको नाम राखिएको छ। अनि अर्को कुरा त आइसक्यो, सिएको प्रतिवेदनमा रविको हस्ताक्षर छ भनेर आइसकेको छ। अर्को कुरा, बुटोलको सरकारी वकिलको कार्यालयमा कैफियतमा कसको नाम छ? अनि रवि लामिछानेको खातामा पैसा हाल्ने त्यो सुप्रिमो फाइनेन्सको कर्मचारी रोशनी गुरुङलाई पुलिसले पक्रेर हाल्यो, तर पैसा लिने रवि लामिछाने सुरक्षा निकायको गृह मन्त्रालयको माथि बसेर प्रश्न गर्दै हुनुहुन्छ। प्रश्नहरूलाई होइन, हिजो टेलिभिजनमा सोधे जस्तो प्रश्न होइन, आज कानुनको उत्तर र जवाब दिने ठाउँ गृहमन्त्रीको ठाउँ हो। त्यसो भए कारणले यी सबैको जवाबदेही, यी सबैको दोषी आज गृहमन्त्री हुन् भन्ने कुरामा हामीलाई किन्चित पनि डर छैन। सुरक्षा निकाय पुलिस उनीसँग छन्, सशस्त्र पुलिस उनीसँग छन्, अनुसन्धान उनीसँग छन्। हिम्मत र साहस भए राष्ट्रको सूचना बेच्ने को को हुन्? यस्तो जघन्य बोली बोल्ने संसदमा यस्तो जघन्य बोली बोल्ने गृहमन्त्रीलाई लाज हुनुपर्छ कि पर्दैन? यदि गृहमन्त्रीको त्यो हैसियत होइन भने हिजो प्रश्न सोधे जस्तो आज कानुन कार्यान्वयनको ठाउँमा उनी उभिनु हुँदैन। र म भन्न चाहन्छु, नेपालका पत्रकार जगतलाई, नेपालको मिडिया हाउसलाई जुन ढङ्गको एउटा चाहिँ मुठीभर लिने कोसिस हुँदैछ, म यो किमार्थ हाम्रो पार्टी स्वीकार्ने छैन, हामी युवाहरू स्वीकार्ने पक्षमा छैनौँ। र म भन्न चाहन्छु, कैलाश सिरोहियाप्रतिको आक्रमण होइन, नेपाली प्रेस जगतप्रतिको आक्रमण हो भन्ने कुरा पनि राख्न चाहन्छु। र म भन्न चाहन्छु, कान्तिपुर मिडियामा श्रमजीवी पत्रकारहरूको तलबको बारेमा बहस हुन सक्छ, त्यहाँको विभिन्न किसिमको चाहिँ प्रवृत्तिको बारेमा बहस हुन सक्छ, तर एउटा मिडिया हाउस सञ्चालकलाई आज हिजो दोषी देखाउने, आज पक्राउ पूर्जी जारी गर्ने गृहमन्त्रीको रवैया किन्चित स्वीकार्य छैन। यो कुरा पनि म राख्न चाहन्छु र भन्न चाहन्छु, ऋषि धमला गणतन्त्रका लागि जसरी लाग्नुभयो, कान्तिपुर त्यसरी लाग्यो। हिजो जसरी लोकतन्त्र ल्याइसके पछाडि, गणतन्त्र ल्याइसके पछाडि नेपाली मिडिया जगतले जुन भूमिका खेल्यो, आज व्यवस्था परिवर्तन गर्नका निम्ति यो मिडिया जगतलाई अब अवस्था परिवर्तन गर्ने ठाउँमा पुर्याउनु पर्छ। एउटा हुम्लाको गरिब जनताको छोराछोरीले नेपालको राज्य सत्ताको साधन स्रोत प्रयोग गर्ने ठाउँमा पुर्याउनु पर्छ। दुखी गरिबको राज्य सत्ता बनाउने ठाउँमा पुर्याउनु पर्छ। आज विडम्बना मलाई लाग्छ, पवन कार्कीजी यहीँ हुनुहुन्छ, कम्युनिस्ट पार्टीहरू पीडितको पक्षमा हुनुपर्ने, कम्युनिस्ट पार्टीहरू त एउटा पीडक रवि लामिछानेको पक्षमा पो देखिने कुराले गम्भीर एउटा चाहिँ आशंका पैदा भएको छ। नेपाली काङ्ग्रेसले ठिक ढङ्गले मुद्दा उठाएको छ। म भन्न चाहन्छु, सहकारी पीडितको पक्षमा सबै जनता उठ्नुपर्छ, सबै पार्टी लाग्नुपर्छ, राज्यले गम्भीर ढङ्गले ध्यान दिनुपर्छ। रवि लामिछाने भन्दा 10 गुणा राम्रा ती सरकारी पीडितहरू हुन्, ती जनताहरू हुन्, ती जनतालाई प्रचण्डको कुर्सीबाट चिन्न सक्नुपर्छ। समीकरणभन्दा जनता ठुला हुन्, जनता नै देशका निर्माता हुन्। यसका निम्ति लाग्नका निम्ति म यही रिपोर्टर्स क्लबबाट आह्वान गर्न चाहन्छु। पत्रकार जगतलाई पनि यही अभियानमा लाग्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
तपाईहरुको रवि लामिछानेप्रति लक्षित हो कि देशको सुशासनप्रति लक्षित हो?
बिल्कुल हाम्रो रवि लामिछाने व्यक्ति आफैमा हिजो उहाँ जसरी मिडियामा हुनुहुन्थ्यो, उहाँ जसरी एउटा पेसामा आबद्ध हुनुहुन्थ्यो, त्यो बेलामा हामीले रविका विषयमा हामीले धेरै कुराहरू उठाएका थियौँ र रवि लामिछानेले त्यो बेलामा गरेका गल्तीहरूलाई आज हामीले उत्खनन गरेका छैनौँ। रवि लामिछानेले गरेका त्यो गल्तीहरू क्षम्य थियो, तर आज गृहमन्त्री जस्तो एउटा सर्वोच्च पावरमा बसेर, सर्वोच्च चाहिँ शक्तिमा बसेर उहाँले जसरी यो राजनीतिक शक्तिलाई दुरुपयोग गर्ने जुन दुष्प्रयास उहाँले गरिरहनु भएको छ, त्यसका निम्ति हाम्रो प्रश्न हो। त्यो पद, त्यो दायित्वसहितको जिम्मेवारीका निम्ति हाम्रो प्रश्न हो। त्यसकारणले गर्दाखेरि रवि लामिछानेजीले जसरी यो नेपाली यो जुन सहकारी प्रकरणमा उहाँको एकपछि अर्को प्रमाणहरू हामीले भेटाएका छौँ र नेपाली मिडियादेखि लिएर सबै क्षेत्रले यो कुराहरू उठाइराखेको छ, त्यस कारणले हाम्रो रविमाथि प्रश्न हो।
ए त्यसो भने काङ्ग्रेसका सबै नेता दुधले नुहाएका, रविहरू मात्रै दोषी भनेर भन्न खोज्नु भएको हो?
निश्चित रूपमा होइन। नेपाली काङ्ग्रेस पार्टी आफू सत्तामा हुँदाहुँदै पनि जसले अख्तियारको स्थापना गर्यो, जसले भ्रष्टाचार विरोधी नियमहरू नीतिहरू बनाए, त्यो पार्टीले आफैले आफू सरकारमा भएका बेला हाम्रा कैयौँ नेताहरूलाई जेल हालेको दृष्टान्त उदाहरणहरू तपाईँले पाउनुहुन्छ। नेपाली काङ्ग्रेसका नेताहरू जेल पर्दै गर्दा नेपाल विद्यार्थी सङ्घले सम्मानित अदालतले दोषी करार गरेको, ठहर गरेको सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले कहीँ कतै आन्दोलन गरेको अवस्था छैन। यहाँहरूले विगतलाई फर्केर हेरे हुन्छ। र म रवि लामिछानेको सन्दर्भमा जसरी तपाईँले रवि लामिछाने हिजो गृहमन्त्री नहुँदै गर्दा एउटा पत्रकारिता जगतबाट फुत्त एउटा नेपालको राजनीतिमा जसरी उहाँ इन्ट्री गर्नुभयो, त्यसरी गर्दाखेरि हामीलाई उहाँले एकदमै जादुको छडी झैँ गरेर नेपाललाई आज सुतेको भोलिपल्ट हामी परिवर्तन गर्छु भनेर उहाँ जसरी आउनुभएको थियो, त्यसरी के नेपाल परिवर्तन भयो? जसरी उहाँको मातहतमा रहेको गृह प्रशासनबाट के परिवर्तन तपाईँहरूले अनुभूति गर्नुभएको छ? जस्तो म तपाईँहरूलाई उदाहरणको रूपमा भन्छु, उहाँको विषयमा छानबिन गरिरहेको नेपाल प्रहरीको सिआइबीको एउटा टिमलाई उहाँले पुरै टिमलाई चाहिँ उहाँले त्यहाँबाट विस्थापित गरेको अवस्था छ, सरुवा गरेको अवस्था छ। त्यसकारण तपाईँहरूले बुझ्नुहुन्छ, रवि लामिछाने आएपछि के प्रहरी नियमावलीहरू संशोधन भए, प्रहरीभित्रका व्यथितिहरूमा सुधार आयो, देशका सिडिओहरू मातहतका चाहिँ तपाईँको निकायहरूमा सुधार आयो, के कुरामा सुधार आयो? सामान्य से सामान्य मानिसहरूले गरेको कमी कमजोरीहरूमा सानो सानो अपराधहरूलाई पनि न्यूनीकरण गर्न नसक्ने गृहमन्त्रीले आज तपाईँको नेपाली काङ्ग्रेसको महामन्त्रीको विरुद्ध प्रश्न उठाउँदैमा चाहिँ यो गणतन्त्र यो व्यवस्था स्थापनाको लागि यति धेरै लडेको, सङ्घर्ष गरेको, राजाको विरुद्ध, आफ्नो पार्टीका एउटा सिङ्गो शक्तिका विरुद्ध लडेको एउटा नेताका विरुद्ध लगाएको आक्षेपका कारणले उहाँले उन्मुक्ति पाउनुपर्छ भन्ने हो तपाईँहरूको?
त्यसो भने अब बजेट पनि नजिक आउँदैछ हैन, बजेटलाई सहयोग गर्नु कता हो कता, एक त्यो त नागरिकसँग जोडिएका मुद्दाहरू हुन् नि। रविकै विषयलाई लिएर त्यत्रो संसद जो कि लाखौं खर्च हुन्छ एक दिन बैठक बसेको, किन बन्धक बनाइरह्यो काङ्ग्रेसले?
रवि लामिछाने रविकै विषय भनेर जसरी सडकमा हिँडिरहेको एकजना आम नागरिकलाई जसरी रवि लामिछानेसँग तुलना गरिएको छ, निश्चित रूपमा यो देशको उप प्रधानमन्त्री, गृहमन्त्री, एउटा पार्टीको सभापति जो यो देशको प्रत्येक व्यक्तिका विरुद्ध, प्रत्येक अपराधका विरुद्ध, कुकर्मका विरुद्ध चिच्याई चिच्याई आवाज बुलन्द गर्ने एकजना मानिस आज सत्ताको कुर्सीमा बसिराख्दा उनले जनताले उठाएका प्रश्नहरू र आम मानिसको तहबाट आएका प्रमाणहरूको आधारमा उहाँले के सत्तामा बसिरहन मिल्छ? उहाँले त्यो विषयलाई व्यक्ति केन्द्रित भन्न मिल्छ? आज रवि लामिछाने व्यक्ति हो कि यो देशको उप प्रधानमन्त्री गृहमन्त्री हो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु।
केही समय अगाडि तपाईँकै पार्टी नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको तपाईँले सुन्नुभएको छ होइन? सुन्नुभएको छ नि?
एकदमै
त्यति बेला तपाईँहरूको नैतिकता कहाँ गएको थियो? अहिले चाहिँ गृहमन्त्री भइसकेपछि जब उहाँले चाहिँ यही फाइलहरू खोल्दा तपाईँकै महामन्त्रीमाथि पनि सूचना दिने चाहिँ बेच्ने आरोप लगाउनु भएको छ, उहाँको प्रमाण सहित म दिन्छु पनि भन्नुभएको छ गृहमन्त्रीले, सायद दिनुहुन्छ होला। यो विषयमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँको 2 महिना अगाडि प्रधानमन्त्री अफर गर्ने, अहिले आएर चाहिँ रवि लामिछाने सहकारी ठग कसरी भयो क्या रातारात?
होइन, यो नेपालको जसरी नेपालको सत्ता चलिरहेको छ त्यो एकदमै म्युजिकल चेयरको गेम जसरी चलिरहेको अवस्थामा जसले जसलाई पनि निराधार रूपमा लगाउने आरोपहरूका सन्दर्भमा नेपाली काङ्ग्रेसले त्यो कुरालाई हामी विश्वास गर्दैनौँ। नेपाल विद्यार्थी सङ्घले ती कुराहरूलाई त्यति धेरै प्राथमिकता दिँदैन। म तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु। तर हिजो अमेरिकामा बस्दै गर्दा महिनाको 1 लाख रुपियाँ कमाउँछु भन्ने, 1 लाख डलर कमाउँछु भन्ने एकजना मानिस र आफ्ना विषयमा उठेका प्रत्येक प्रश्नहरूका बारेमा उल्टो पाल्टो जवाफ दिने, एक दिन एक घन्टा तपाईँहरूको अगाडि आएर मिडियामा आएर त्यसको जवाफ दिन नसक्ने एकजना गृहमन्त्रीले काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री अफर गर्यो भन्ने कुरालाई तपाईँहरूलाई त्यो के को आधारमा तपाईँहरूले समाचार लेख्नुहुन्छ, के को आधारमा पत्याउनुहुन्छ?
स्वयं गृहमन्त्रीले सम्पूर्ण बोल्नु भएको छ हिजो।
होइन, त्यो त उहाँले बोल्ने कुरा हो। हाम्रै काङ्ग्रेसका गृहमन्त्री, काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि हिजो राजसभाका साथीहरू, राजसभाका नेताहरू डेमोक्रेटिक अलायन्स बनाऊ, आज हामीलाई कम्युनिस्टहरू उकितामा पुर्याउने गरी हामीलाई नपेल्नुहोस् भन्ने कुराहरू तपाईँहरूको बिचमा आएको छ नि। त्यो कुरालाई जुन दिनसम्म तपाईँका अगाडि लिखित रूपमा, प्रमाणको रूपमा अथवा अडियोको रूपमा, भिडियोको रूपमा कुनै पनि माध्यमबाट तपाईँसँग प्रमाण नआउँदासम्म त्यो कुरालाई हामीले विश्वसनीय चाहिँ आधारसहितको हामीले यो चाहिँ नि तपाईँको यो।